नमस्कार, म चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई सञ्चारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई सञ्चार प्रतिभाको खोजी गर्छ, अनेक विषयवस्तुको खोज अनुसन्धान गर्ने गर्छ। आज हामी एउटा विषयमा केन्द्रित छौँ। एउटा गम्भीर विषय छ, राष्ट्रिय महत्त्वको विषयमाथि आज हामी एउटा सानो छलफल गर्दैछौँ। त्यो विषय भनेको विभेदको कुरा हो, छुवाछुतको कुरा हो। राजधानीमा बसेर सिर्जना गर्ने जतिसुकै लेखक, कवि, साहित्यकारहरू हुन्, स्रष्टा र सर्जकहरू हुन्, उनीहरू केन्द्रीय वृत्तमा छन्। राजधानीदेखि बाहिर विभेदमा परेका भूगोलहरू, अर्थात् राजधानीदेखि बाहिरको समग्र नेपाल र सिमाना पारीका भूगोलहरू विभेदको शिकार हुने गरेका छन्। राजधानीको अभिव्यक्तिले विभेद सिर्जना गरेको छ। यो विभेदको पर्खाल असाध्यै अग्लो छ र यसलाई ढाल्नका निमित्त म केन्द्र हुँ भन्ने भावना राखेर जबसम्म म हिँड्दिनँ, म केन्द्र हुँ भनेर जबसम्म तपाईँ हिँड्नुहुन्न, चाहे तपाईँ सुदूर पूर्वमा बस्नुहोस्, सुदूर पश्चिममा बस्नुहोस्, सुदूर उत्तर हिमालयको काखमा बस्नुहोस् वा तराईका फाँटहरूमा सुदूर दक्षिणमा बस्नुहोस्, जबसम्म म केन्द्र हुँ भनेर तपाईँले आफूलाई अनुभूत गर्नुहुन्न, जबसम्म म केन्द्र हुँ भनेर त्यो केन्द्रीय वृत्तको हकदार ठान्नेलाई तपाईँ ठोक्नुहुन्न, तबसम्म हामी विभेदको पर्खालमा छेलिरहनेछौँ। विभेदको पर्खालले हामीलाई थिचिरहनेछ। नेपालमा एउटा शब्द प्रचलनमा छ, वाक्य प्रचलनमा छ, एउटा अभिव्यक्ति प्रचलनमा छ, राजधानी र मोफसल। राजधानी र मोफसल। राजधानी भन्ने बित्तिकै त्यहाँ बडा बडा टाउकाहरू बस्ने गर्छन्, राजा महाराजाहरू बस्ने गर्छन्, मन्त्री उच्च पदस्थहरू बस्ने गर्छन् र उच्च स्तरका नागरिकहरू बस्ने गर्छन्। मोफसल भन्ने बित्तिकै राजधानी बाहिरको सीमा बाहिर बसोबास गर्नेहरू निम्न स्तरका छन्, उनीहरू मागेर खान्छन्, उनीहरू दयनीय जीवन व्यतीत गरिरहेका छन्, उनीहरू पीडामा छन्, आर्तनादमा छन्, छटपटीमा छन्। यस्तो सोच त छ राजधानीले। यसका विरुद्धमा अब हामी एकजुट हुन सकेनौँ स्रष्टा र सर्जकहरू भने यो विभेदको पर्खाल अझ अग्लिँदै जानेछ। एउटा सानो स्मरण गराउँछु। विक्रम सम्वत 2081 साल पुस महिनाको 29 गते मेचीनगर नगरपालिका वडा नम्बर 9 मा अवस्थित तेराख प्रतिष्ठान अर्थात् तेजराज खतिवडा नामको एउटा प्रतिष्ठान छ, साहित्यकार तेराख प्रतिष्ठान, जसको आफ्नो भवन छ, जसको आफ्नो परिसर छ। तेजराज खतिवडा जीवित रहेकै अवस्थामा उहाँले एउटा प्रतिष्ठानको स्थापना गर्नुभयो। 10 लाख रुपियाँको एउटा अक्षय कोष स्थापना गर्नुभयो। आज त्यो वृद्धि भएर 23 लाख रुपियाँको अक्षय कोष राखिएको छ र उहाँको खुसीले आफ्नो घर पनि जीवित रहेकै अवस्थामा तेराख प्रतिष्ठानलाई हस्तान्तरण गरेर उहाँ सदा सदाका लागि व्यतीत भएर जानुभएको छ। उहाँका घरमा पुस्तकहरू छन्, हजारौँ पुस्तकहरू छन्, सयौँ सम्मान पत्रहरू छन्। गएको पुस 29 गतेका दिन तेराख प्रतिष्ठानका अध्यक्ष, तेराख प्रतिष्ठानका पदाधिकारीहरू सहित हामी त्यो निवासमा प्रवेश गऱ्यौँ। निवासमा प्रवेश गरिसकेपछि मेरो ध्यान त्यहाँका केही तस्बिरहरूले खिच्यो, मेरो ध्यान त्यहाँका सम्मान पत्रहरूले खिच्यो, मेरो ध्यान उहाँलाई अर्पण गरिएका अनेक उपहारहरूले खिच्यो। जब म पढ्दै पढ्दै गएँ, मैले दुईटा सम्मानपत्र हेरेँ। त्यो सम्मानपत्र, त्यो पुरस्कार प्रदान गरिएको सम्मानपत्र, तेराखलाई प्रदान गरिएको सम्मानपत्र राजधानीको एउटा बहुचर्चित संस्थाले प्रदान गरेको छ अनि जसलाई राजधानीले मोफसल भन्छ उसले पनि प्रदान गरेको छ। राजधानीमा बसेर त्रिमूर्ति निकेतन नामक एउटा संस्था सञ्चालन गर्ने संस्था छ, जसले आफ्नो नाम त्रिमूर्ति निकेतन राखेको छ। तेराखलाई एउटा सम्मान पत्रले विभूषित गरेको छ त्रिमूर्ति निकेतनले। त्रिमूर्ति निकेतन भन्छ, राजधानी बाहिर रहेर पनि नेपाली भाषा साहित्यको श्रीवृद्धिका लागि प्रत्यक्ष तथा परोक्ष रूपमा निरन्तर क्रियाशील भई विशिष्ट योगदान गर्नुहुने झापाका श्री तेराखलाई त्रिमूर्ति पुरस्कार अर्पण गरिएको छ। इन्दिरा प्रसाई अध्यक्ष, बैरागी काइला कुलपति, नेपाल प्रज्ञा प्रतिष्ठान, नरेन्द्र राज प्रसाई सदस्य सचिव, काठमाडौँ, नेपाल, 2069 साल असोज महिनाको 11 गते। प्रश्न कहाँनिर उभिएको छ भने राजधानी बाहिर रहेर पनि नेपाली भाषा साहित्यको श्रीवृद्धिका लागि यो प्रश्न के उठाएको हो? यो के भनेको हो? के राजधानीमा बसेर गरिएको काम सर्वोत्कृष्ट हुन्छ? के राजधानीमा एउटा लिखे मान्छे यहाँबाट थोत्रे चप्पल पड्काउँदै गयो र एउटा कविता लेख्यो, रातारात त्यो राष्ट्रिय हुन्छ? राजधानीको भूगोलमा बस्नेहरू सबै राष्ट्रिय हुन्? त्यो केन्द्रीय वृत्त हो। सम्झना रहोस्, हेक्का रहोस्, राष्ट्रपति समेतले झापाबाट गएको दुध र फलफुल खाएर निर्वाह गर्नुपर्छ। धादिङ काभ्रेबाट आएको फलफुल सागसब्जी खाएर जीवन निर्वाह गर्नुपर्छ। महाकाली कर्णालीका स्याउहरू खाएर प्रफुल्ल हुनुपर्छ। जसको आफ्नो उत्पादन केही पनि छैन, अलिअलि भएको त्यसले पुग्दैन। दबाई पानी बाहिरबाट आयात गर्नुपर्छ, सियो समेत बाहिरबाट आयात गर्नुपर्छ, फाली समेत बाहिरबाट आयात गर्नुपर्छ। कुनै औजारहरू हुन्, उहाँ चढ्ने चिल्ला चिल्ला मोटर कारहरू हुन्, विदेशबाट आयात गर्नुपर्छ। तर फुटानी कस्तो छ भने राजधानी बाहिर बसेर पनि भन्ने शब्दले तुच्छ शब्द प्रहार गरेर एउटा सर्जकको मानमर्दन गर्ने गरिन्छ, सम्मान तथा पुरस्कारका निमित्त मानमर्दन गर्ने गरिन्छ। यो होचो अर्घेलो र छुवाछुत प्रथाको एउटा अभिव्यक्ति हो। हामी कोही मोफसलमा छैनौँ, हामी केन्द्र हौँ, म केन्द्र हौँ। त्यो केन्द्रलाई हामीले भत्काएका छौँ, त्यो केन्द्रलाई हामीले जोडेका छौँ। हाम्रो रगत पसिना सिञ्चन नभइकन त्यो केन्द्र बन्दैन भने हामी राजधानी बाहिर बस्ने मानिसहरूले त्याग, बलिदान र समर्पणको भावनाले आन्दोलनमा उठाएका थिएनन् भने नयाँ 7 साल आउन सक्थ्यो, नयाँ 36 साल आउन सक्थ्यो, न 47 सालको आन्दोलन हुन सक्थ्यो, न 12 वर्षे बहुदलीय कालखण्ड स्थापना हुन सक्थ्यो, न गणतन्त्रको स्थापना हुन सक्थ्यो। हाम्रो रगत पसिनामाथि, हाम्रा चिहानहरूमाथि उभिएर झन्डा फहराउँदै हिँड्नेहरू केन्द्रीय वृत्तमा आफूलाई ठान्ने र राजधानी बाहिरकालाई गरिब, विपन्न, माग्ने थाङ्नेका रूपमा परिभाषित गरेर राजधानी बाहिर रहेर पनि नेपाली भाषा साहित्यको श्रीवृद्धिका लागि भनेर अपमान गर्ने जति पनि साहित्य लेखिएको छ राजधानी बाहिर लेखिएको छ। राजधानीमा बसेर कर्णालीको आँसुका बारेमा लेख्नेहरू तपाईँहरू को हो? नेपाली जनमानसले उठाएको एउटा गम्भीर प्रश्न हो। यस्तो प्रश्नको जवाफ अब स्रष्टा र सर्जक जो आफूलाई राजधानीमा भन्छन्, राजधानीमा बसेको छु भन्छन्, उनीहरूले दिनुपर्छ। यो विभेदको पर्खाल हो। विभेदको पर्खाललाई भाँच्दै भाँच्दै राजधानी बाहिर उभिएर आएको छ। राजधानी बाहिरको संसारले विभेदको पर्खालका विरुद्धमा जहिले पनि आन्दोलित भएर देश दुनियाँलाई सङ्गठित गरेका आवाजहरू, तिनका सशक्त अभियानहरू जीवन्त छन्। त्यस अर्थमा आजदेखि उपरान्त आगामी दिनहरूमा राजधानीभित्र र राजधानी बाहिर भन्ने विभेदको पर्खालले छोपेर कसैलाई हिँड्ने प्रयत्न भयो भने, यो छुवाछुत र यो विभेदको पर्खाल ढलेन भने कल्पना गर्नुहोस्, हामी केन्द्र हौँ, म केन्द्र हुँ। त्यो केन्द्रलाई भत्काउनका निमित्त मसँग त साहस छ, मसँग त उत्सर्गको भावना छ र म भनेको हामी हौँ, हामीसँग त उत्सर्गको भावना छ। अर्को पीडादायी कुरो छ, मोफसल भनिएका स्थानहरूमा अर्थात् राजधानी बाहिर बसिएका स्थानहरूमा समेत जो बसेका छन् ती स्रष्टा, ती सर्जक र ती स्रष्टा र सर्जकका सङ्गठनहरू, तिनीहरूलाई पनि हीनता बोध छ। म मोफसल हुँ भन्ने हीन ग्रन्थीले उनीहरू पनि ग्रसित छन्। स्याङ्जा साहित्य प्रतिष्ठानले एउटा सम्मान पत्र तेराखलाई प्रदान गरेको रहेछ।
ऊ भन्छ, मोफसलमा रहेर पनि नेपाली भाषा साहित्यको श्रीवृद्धिका लागि प्रत्यक्ष तथा परोक्ष रूपमा निरन्तर क्रियाशील भई विशिष्ट योगदान पुर्याउने शान्तिनगर झापाका श्री तेजराज खतिवडा तेराखज्यूलाई नगद रु 10,500 राशिको काली गण्डकी साहित्यकला पुरस्कार 2071 समर्पण गरिएको छ। विश्वप्रेम अधिकारी अध्यक्ष, स्याङ्जा साहित्य प्रतिष्ठान। विष्णु विभु घिमिरे प्रमुख अतिथि, उपकुलपति, नेपाल प्रज्ञा प्रतिष्ठान। विक्रम सम्वत 2071 साल पौष 16 गते बुधबार राष्ट्रिय मेलमिलाप दिवस भनेर एउटा सम्मानपत्र स्याङ्जा साहित्य प्रतिष्ठानले प्रदान गरेको छ तेराखलाई। मोफसल भनेर अपमान गरिएको भूगोलमा उभिएर आफैलाई मोफसलमा रहेर पनि भन्ने प्रश्न उठाइएको छ। के हो यो मोफसलमा रहेर पनि? मोफसलमा बस्ने र मोफसलमा रहेर पनि भनेर हीन ग्रन्थि, हीन भावनाले आफू ग्रसित भएर रोगी, विकलाङ्ग, अपाहिज भएर आफैलाई दुत्कार्ने यस्ता प्रतिष्ठानहरूको उद्देश्य के हुन्छ? चेतनाको अभाव हो, ज्ञानको अभाव हो, वा हीन ग्रन्थीले अपमानित भएर तुच्छ जीवन व्यतीत रहेको जीवन हो? हामी मोफसल भनिएका स्थानहरूबाट अर्थात् राजधानी बाहिरबाट अब हामी अम्लो ठड्याउँछौँ, खबरदारी गर्छौँ। न यसो भन्न म आफू म मोफसल हुँ भनेर म भन्छु, न राजधानीका उच्च हुन् र हामी निम्न हौँ, छुवाछुतको शिकार भएका छौँ भनेर म स्वीकार्छु। हामीले लेखेका कविताले, हामीले लेखेका गीतले संसार बिउजेको छ। हाम्रा आख्यानहरूले, हाम्रा विचारहरूले, हाम्रा विमर्शहरूले, हाम्रा आन्दोलनहरूले, हाम्रो रगत पसिना र हाम्रा गलेका हड्डीहरूले राजधानी उभिएको छ। त्यो राजधानी रगत पसिना सिञ्चन भएको भूमिमाथि हाम्रो बलिदान र कुर्बानीको झन्डा फहराएर हामी हिँडिरहेको, एउटा आस्था र विश्वासको झन्डा बोकेर हामी हिँड्छौँ, त्यो माथि उभिएर राजधानी आफूलाई उभ्याउँछ र अरूलाई ललकारिरहेको छ। राजधानी भन्ने बित्तिकै आफूलाई उच्च पदस्थ ठान्ने, आफूलाई उच्च वर्गको ठान्ने र राजधानी बाहिर काठमाडौँ खाडलदेखि बाहिर बसेकाहरूलाई अपमान गर्ने यस्तो प्रथाको अन्त्य गर्नुपर्छ। त्यसो भए के इन्द्रबहादुर राईहरू देश सिमाना बाहिर छन्, उनीहरूलाई के भन्ने? दाङ खालिङहरू सिमाना पारी जन्मिए, गोपाल योन्जनहरू सिमाना पारी जन्मिए, हुर्के, अम्बर गुरुङ सिमाना पारी जन्मिए, पारिजातहरू सिमाना पारी जन्मिए। चाहे राजनारायण प्रधानका कुरा गरौँ, चाहे डम्बर दाहालका कुरा गरौँ भारतको असममा, चाहे मिजोरमका कुरा गरौँ, चाहे म्यानमारका कुरा गरौँ, चाहे भुटानका कुरा गरौँ, उनीहरू चाहिँ को हुन्? नेपालकै सीमाभित्र छुवाछुतको प्रथाले हामीलाई ललकारिएको छ, दुत्कारिएको छ, अपमानित गरिएको छ, आफू सिंहासनमा बसेको र अरू रक्षामा बसेको भनेर गाली गरिएको छ। हामी त आफ्नो रगत कहिलेकाहीँ आफै चाटेर भोकले भोक निभाएर यो मुलुकको स्वाधीनता र स्वतन्त्रताको लागि हामीले कहिले टिस्टामा खोडा पखालेका छौँ, कहिले मेचीको बगरमा हामी ढलेका छौँ, कहिले महाकालीका देउराली र भन्ज्याङहरूमा, कहिले पहाड र तराईका खोचहरूमा हामीले आफूलाई विसर्जन गरेका छौँ यो राष्ट्रको स्वाधीनताका लागि, यो राष्ट्रको मुक्तिको लागि। भने राजधानीमा बस्ने तपाईँले हामीलाई मोफसल भनेर अपमान गर्ने, एउटा विश्वकर्माको छोराले जनाइ लगाएछ भनेर अपमान गरेको अभिव्यक्ति तपाईँ अपमान गर्दै हुनुहुन्छ? छुवाछुत प्रथामा उभिएको समाजको अभिव्यक्ति हो यो। आहा, एउटा विश्वकर्माको छोराले, एउटा दर्जीको छोराले जनाइ लगाएछ भनेर गाली गरे जस्तै हो। यो मान्छे बस्ने समाज हो। मान्छेले मान्छेलाई विभेद गर्नु हुँदैन। उसको ज्ञान, उसको साधना, उसको तपस्या, उसको विचार, उसको विवेक र उसको विमर्श, उसको चेतनालाई राजधानी काठमाडौँमा बसेर ठुङ्ने अधिकार छैन। हामी खबरदारी गर्छौँ। एउटा तुच्छ कुरा लेखिएका कुरालाई स्वीकार गर्नु हुँदैन अबका स्रष्टा र सर्जकहरूले। जबसम्म उनीहरूले हामीलाई मोफसलमा बसेको भनेर अपमानित गर्छन् र 1 करोडको पुरस्कार दिन्छन् भने त्यसलाई थुकेर हिँड्नुपर्छ, त्यो ग्रहण गर्नु हुँदैन। तब मात्रै हाम्रो शिर उठ्नेछ, तब मात्रै हाम्रो बलिदान, कुर्बानी र हाम्रो आस्थाको विजय हुनेछ। यो प्रथा मुर्दाबाद। आजको भिडियोमा आजको छायाङ्कनमा टिमाई सञ्चार मार्फत मैले यति अभिव्यक्ति राखेँ। आगामी दिनमा विभेदको पर्खाल ढालेर आएको तपाईहरूले भनिएको मोफसलको भूगोल भनेको केन्द्र हो। मुलुकको कुनै पनि एउटा भूभाग, त्यो भूभागमा उभिएको एउटा गरिब मान्छे केन्द्र हो। उसकै रगत पसिनाले राजधानी उभिएको छ। उसकै विवेक, उसकै आन्दोलन, उसकै चेतना, उसकै सङ्गठन शक्ति, उसकै आत्मविश्वास, उसकै बल र आत्मबलले राजधानी उभिएको छ भने खबरदार, राजधानीमा बसेर कसैलाई मोफसल र कसैलाई केन्द्र भन्ने अभिव्यक्ति नदिनका निमित्त हामी झापाबाट, कर्णालीबाट, महाकालीबाट, देशका कुना कन्दराबाट आह्वान गर्छौँ, सल्लाह दिन्छौँ, परामर्श गर्छौँ। आजका मितिदेखि अर्थात् आगामी दिनहरूमा पुनः यस खालका प्रवृत्तिहरू दोहोरिएर आएछन् भने तिनलाई हामी जलाउनेछौँ, तिनलाई खरानीमा तिम्रो अनुहारहरू खोज्नेछौँ। यस अर्थमा विभेदका झन्डा उठाएर नहिँड, त्यही झन्डा च्यातेर हामी आएका हौँ, विभेदको झन्डा। र हामीसँग राष्ट्रिय मान्यता छ, राष्ट्रियता हामीलाई सबभन्दा प्यारो छ। देशको कुनै पनि कुनामा कसैले चिमोट्यो, देशभित्र वा देश बाहिरबाट भने सिङ्गो देशलाई दुख्छ। जसरी तपाईँको शरीरको एउटा नौ उक्केर गयो भने, उच्चेर गयो भने तपाईँको सिङ्गो शरीर आर्तनादमा तपाईँलाई छटपट्टि हुन्छ भने देशको कुनै पनि कुनामा बस्ने स्रष्टा सर्जक ती ज्ञानका पुञ्जहरूलाई अपमान गर्ने, उनीहरूलाई अवहेलना गर्ने, होचो अर्गेलो गर्ने, पक्षपात गर्ने, विभेद गर्ने, छुवाछुत प्रथा उठाएर हिँड्ने यो प्रवृत्तिका विरुद्धमा अब तपाईँले भन्ने गरेको मोफसल केन्द्रका रूपमा उहिल्यैदेखि उभियो, जब यो देशको सिर्जना भयो, विचारको सिर्जना भयो, साहित्य कला संस्कृतिको सिर्जना भयो, भाषाको उत्पत्ति भयो, तबदेखि नै हामी प्रत्येक मान्छे केन्द्र हौँ, चेतना भया। हवस् त दर्शकवृन्द, एउटा गम्भीर विषयमाथि आज मैले संक्षिप्त छलफल गरेँ। छायाङ्कनमा साथ दिनुभयो लिना भण्डारीजीले। लिनाजीलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो संक्षिप्त बसाइबाट, टिमाई संसारबाट म पनि अर्थात् म चन्द्र भण्डारी पनि ओझेल पर्छु। हवस् त, नमस्कार।